माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को रिजल्ट तेस्रो साताभित्रमा आउने भएको छ। अहिले तपाईको राष्ट्रिय परीक्षा बोर्ड यानि कि एसईई बोर्डमा तपाईहरुको कपीको के अवस्था हुँदैछ भन्दा हामीले बुझ्दाखेरि अहिले तपाईहरुको कपीको चेकिङको कामहरू सबै सकिसकेको छ, यानि कि तपाईहरुको कपीहरू चेक भइसकेको छ। अब तपाईहरुको काम यो पछिको काम के हुन्छ भन्दाखेरि तपाईहरुको मार्क्स इन्ट्रीको कामहरू भइरहेको छ। तपाईको चेकिङको कामहरू सबै सकिसक्यो, कति मार्क्स आएको छ सबै कुराहरू भइसक्यो। अब मार्क्स इन्ट्रीको कामहरू भइरहेको छ, मार्क्स कति दिने अथवा भनेर लेख्ने कामहरू भइरहेको छ, दिएको मार्क्सहरू लेखेको कामहरू भइरहेको छ, लेख्ने कामहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि तपाईहरु यदि कक्षा 10 को विद्यार्थी हुनुहुन्छ भने चाहिँ अब रिजल्ट चाहिँ पाइपलाइनमा छ। असारको तेस्रो साताभित्रमा रिजल्ट आइसक्छ। रिजल्ट आउनुभन्दा पहिला तपाईले के गर्नु पर्यो, तपाईको आफ्नो सामुने तपाईको आफ्नो एडमिट कार्ड राख्नु पर्यो र तपाई सम्पूर्ण साथीहरूलाई भनिदिनु पर्यो तेस्रो साताभित्रमा रिजल्ट आउँछ, तपाईहरू चाहिँ तमतयार भएर रिजल्ट हेर्नका लागि बस्नुहोला भन्न चाहन्छु। सबै कामहरू तपाईले गरिसक्नु भएको छ, तपाईले लेखेर कपी बुझाइसक्नु भएको छ, त्यो कपी अब सरहरूले चेक गरी पनि सक्नु भएको छ। मार्क्स इन्ट्रीको कामहरू भइरहेको छ, स्टेप बाई स्टेप तपाईहरूको एसईई बोर्डको चाहिँ कामहरू हुन्छ। त्यस कारणले गर्दाखेरि रिजल्ट आउनुभन्दा अघि हामीलाई सबै कुराहरूको जानकारी हुन्छ। तपाईहरूलाई हामी अब हरेक दिन हरेक हप्ता तपाईहरूलाई भिडियो हालेर चाहिँ जानकारी दिनेछौँ। त्यस कारणले गर्दाखेरि तपाई हाम्रो च्यानलमा रहनुहोला। च्यानलमा रहनको लागि तपाईले न्युजहरू थाहा पाउनको लागि सबैभन्दा सुरुमा हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गरी जोडिनुहोला र जो जो साथीहरू हुनुहुन्छ कक्षा 10 को रिजल्टको वेटिङमा उहाँहरूको सम्पूर्ण सामु चाहिँ पुर्याउनको लागि सेयर गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला, एउटा कमेन्ट गर्नुहोला। सरस्वती माताले सबैको रक्षा गरून्, सबैको राम्रो मार्क्स आओस् र थप जानकारीहरू हामी यसै च्यानलमा राख्नेछौँ, हामीसँग रहनुहोला। हस् त सम्पूर्णलाई बेस्ट अफ लक, नमस्ते।